हेर्नुहोस् त दर्शकवृन्द, परारसम्म यसरी नाच्ने नानी अहिले दुवै मृगौला फेल भएर यो उमेरमा यस्तो अवस्था भएको छ। तपाईहरूको सानो सहयोगको खाँचो रहेको छ दर्शकवृन्द, किनभने यो नानीको आमाले उनलाई एउटा मृगौला दिन तयार हुनुहुन्छ। कृपया पुरा भिडियो हेरेर उहाँको कुरा सुनिदिनु होला दर्शकवृन्द एकैछिनलाई। र कोही सहयोगी मन साथीहरूले नानीलाई सहयोग गर्न चाहनुहुन्छ भने यी नानीकै ब्याङ्क खाता राखेको छु, यसमा सहयोग गरिदिनु होला।
मलाई बाँच्ने, यस्तो बाँच्ने मन छ मलाई, सक्दो सहयोग गरिदिनु होला प्लिज।
सम्पूर्ण दर्शकमा नमस्ते, म भुवन सिंह थापा मगर। दर्शकवृन्द, अहिले चाहिँ म तनहुँ जिल्ला व्यास नगरपालिका वार्ड नम्बर 14 हर्कपुर गाउँको माठोक भन्ने टोलमा छु। दर्शकवृन्द, हर्कपुर भनेको मैले सधैँ प्रायः जसो देखाइराख्ने नचरी कृष्ण चरित्र सोरठी नचाउने गाउँ, झ्याउरे स्याउरे नचाइराख्ने गाउँ। त्यही गाउँको हाइलाइट्समा देखाएको जस्तै एकजना नानी, मृगौला पीडित नानी, भर्खरकै नानी, दुवै मृगौला फेल भइसकेपछि आर्थिक समस्या गाह्रो भएको कारणले यहाँ चाहिँ एकचोटि सानो सहयोगको भिडियो लिएर आएको छु। त्यही घर हो। सबैजना रोपाइँमा जाने तर्खर गर्दै हुनुहुन्छ, म जाने हो यो घरमा। यो घरमा चाहिँ सेनुले मामा पर्ने, जो चाहिँ मादलेको गुरु हुनुहुन्छ यस गाउँको, सोरठी नचाउँदाखेरि मादलेको गुरु मामाको छोरी भर्खरकै उमेरको हुनुहुन्छ। दुवै मृगौला फेल भइसकेपछि अहिले डायलिसिस गरिराख्नु भएको रहेछ, केही महिना भयो। त्यस कारणले थोरै सहयोगको भिडियो लिएर आएको छु दर्शकवृन्द। हिजो यो बिहानको टाइममा आउँछु भनेको थिएँ, हुनुहुन्छ होला। यता बाख्राको खोर छ, कुखुराको खोर। बाजे बाजे, हजुर मामा नमस्ते। ए हुन्छ, माइजू नि नानी?
घाँस काट्नु गएको भन्नु आउँदैछ आउँदैछ।
ए ए ए ए हजुर हजुर। माइजू उताबाट घाँस लिएर आउनुभयो। माइजूसँग पनि बसेर सँगै बसेर कुरा गरौँ भनेर चाहिँ माइजूलाई पुरेको। मामा
बुढाको आधा भइसक्यो त यो रसी गाउँबाट
साथीहरू, अहिले चाहिँ मामा माइजू र नानी आइसकेको छ। हामी छोटो र सबै नानीको अहिलेको अवस्थाको जानकारी दिएर छोटो भिडियो बनाउने छु। मामा नमस्ते।
नमस्ते भन्दा
मामा हजुरको नाम बताइदिनु।
मेरो यामप्रसाद आले मगर।
हजुर, मामाको यमप्रसाद आले। माइजू हजुरको?
म आज आना कुमारी टिन्डर के आना कुमारी ज्या
कुमारी। अहिले यो भिडियो सकेर फेरि रोपाइँमा जानु छ होइन हजुर?
ज्या पानी।
नानी नानी ल
फर्स्ट नपर्नु उहाँ धेरै
सबैजनालाई नमस्कार, मेरो नाम चाहिँ थान कुमारी थापा मगर।
नमस्ते। हजुर, कति वर्ष पुग्यो नानी अहिले?
म 33 वर्ष पुगेँ अहिले, हाल
मगरको नानी
33 वर्ष भयो।
33 वर्षमा छु।
ए कति वर्ष, कति जति भयो नानी यो तिमीलाई मृगौलाको समस्या देखिएको?
यस्तो देखेको चाहिँ अब भनौँ न 1 वर्ष भयो। मलाई पहिला प्रेसर हल्का हल्का प्रेसर थियो, यो प्रेसरले हानेर यस्तो 81 यस्तो भयो,
एक वर्ष जति भयो।
1 वर्ष भयो।
प्रेसर चाहिँ पहिल्यैदेखि नै थियो?
अनि प्रेसर हल्का पहिल्यैदेखि हल्का हल्का देखाइरहेको थियो प्रेसर, अनि त्यति बढेको त थिएन। पछि 81 अनि प्रेसरले हान्यो, प्रेसरले हानेर यस्तो भयो। पहिला आँखामा हानिदियो प्रेसरले, आँखै नदेख्ने, एउटा आँखा कति नदेख्ने भएको थियो।
त्यो चाहिँ पोहोरको कुरा?
पोहोरको कुरा 1 वर्ष भयो
आँखा नदेख्नु भएको थियो प्रेसरले हान्दाखेरि?
त्यस्तो भएको थियो, रातो भएर ड्याममा केही देखेन। अनि पछि आँखा हस्पिटल हिँड्दा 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 यस्तो भयो नि, त्यहाँबाट चाहिँ किडनीलाई सिधै किडनीलाई गरिसकेको रहेछ, किडनीमा हानिसकेको रहेछ। अनि किडनीमा हानिसकेपछि यस्तो भयो 81, दुइटैले काम गरेन किडनी। अब दुइटैले काम नगरेपछि हिँड्नै नसक्ने, काम गर्नै नसक्ने, एक्कासी फुल्लिने, सबै शरीर सुन्निने, पानी सबै जम्मा भएर यस्तो एक्कासी भयो, हिँड्नै नसक्ने अवस्था आयो। अनि त्यहाँबाट बल्ल आफूलाई महसुस भयो नि त, अब यस्तो सकेन, नसकेपछि हस्पिटल गएपछि ल किडनीले कामै नगरेको, किडनीले कामै गरेन भनेर सिधै बल्ल डाक्टरले ल हुँदैन, यो तरिकाले हुँदैन भनेर सिधै डायलिसिस रुममा गयो, डायलिसिस गराइदियो, सब गराइदियो। भनेपछि नि हल्का सुधार त आएको छु अहिले।
डायलिसिस गरिसकेपछि,
डायलिसिस गरेपछि चाहिँ हल्का अब 2 महिना हुन लाग्छ डायलिसिस गरेको।
डायलिसिस गर्नुभन्दा अगाडि चाहिँ धेरै
डायलिसिसभन्दा अगाडि चाहिँ म धेरै अब हिँड्नै नसक्ने, बोल्न पनि त राम्रोसँग सकेको थिएन, हिँड्नै नसक्ने, पुरा जिउ सबै सुन्निएर अब यो सबै फुल्लिएर हिँड्नै नसक्ने भएको थियो। अनि काम गर्ने त के, काम त पहिला त गरिरहन्थ्यो नि, अनि एक्कासी त्यस्तो भएपछि
जुन पहिलोचोटि पोहोर तिम्रो प्रेसरले आँखामा हान्यो भनेको थियो नि, त्यतिखेर अनि आँखा मात्रै चेक गरायो अनि किडनी चेक गरेन?
आँखा मात्रै होइन, मैले आँखा मात्रै चेक गराएँ, आँखा हस्पिटल हिँडेर आँखा मात्रै चेक, आँखा चेक गरेपछि बल्ल आँखा हस्पिटलबाट बल्ल पत्ता लाग्यो कि उनीहरूले आँखाबाट त किडनीमै असर गरेर रहेछ क्या हो भने, अनि तिनीहरूले रगत चेक गरायो है, सबै रगतहरू चेक गराएपछि ल किडनी प्रब्लम छ तिम्रो, ल जाऊ ठुलो किडनी डक्टरलाई भेट भने बल्ल पोहोर।
ए आँखाबाट अनि तिम्रो किडनीमा असर गराएछ भनेर त्यतिखेर थाहा। पोहोर होइन?
अनि बल्ल मैले किडनी डक्टरलाई भेटेर सल्लाह सुझाव त गरेकै हो, त्यहाँबाट दबाईले काम गर्छ भने दबाईले चलाउँ न त भनेर दबाईबाट गरिरहेको थियो, डक्टरले नि दबाईबाट गरिरहेको थियो।
डाक्टरले नै दबाई मात्रै दियो।
अनि भएन भने इन्जेक्सन हाल्यो, अनि इन्जेक्सन हुन्छ यसले गर्दा काम गर्छ होला, रगतै छैन शरीरमा, रगत नै छैन, केही छैन तिम्रो उसमा, यस्तो लास्टै भए के गर्ने भने अब सिधै ल यस्तो गर्दा गर्दा के गर्ने त भन्दा भन्दा ल एकछिन हुन्छ कि भनेर 5-6 महिना त त्यही इन्जेक्सन दबाईहरू चलाइरहेँ। अनि पछि भएन, त्यही उ गर्दा गर्दा झन् इन्जेक्सन हाल्दा हाल्दा नि इन्जेक्सनबाट त झन् फुल्लिएर सुन्निने, सबै पुरै पानी पानी भयो, एक्कासी अब पिसाबै ननिस्किने, दिसा त हल्का निस्किने, पिसाबै ननिस्किने, ड्याम्मै सुन्निएर त केही गर्न नसक्ने। त्यहाँबाट बल्ल डक्टरले ल भन भनेर भर्ना गराइदिएर राख्यो। त्यो हस्पिटल नि बस्यो, ड्याम्मै 15-16 दिन हस्पिटल बस्यो, बल्ल सुधार आयो, हल्का सुधार आयो। डायलिसिस दिनदिनै डायलिसिस गराइदियो, दिनदिनै गराइदियो, दिनदिनै डायलिसिस गराइदियो।
ए दिनदिनै? ए
अनि त्यहाँबाट बल्ल अहिले चाहिँ हप्तामा घट्यो, हप्तामा 2 चोटि गराइदिएछ अहिले चाहिँ।
अलि सुन्निन घटेको? अहिले चाहिँ हप्तामा दुईचोटि गर्छ?
अन्त हप्तामा 2 चोटि गराइदिए, हल्का सुधार भए भन त।
ए
अनि भनेपछि यो किडनी भनौँ, डक्टरले भन्छ कि कामै गरे छैन तिम्रो, अहिले यो डायलिसिस गरेसम्म मात्रै यति हुने हो, अनि अर्कै ट्रान्सफर गर्न पाए भने राम्रो हुन्छ, तिम्रो जिन्दगी फेरि अर्को नयाँ जिन्दगी यस्तो सुरु हुन्छ, तिम्रो राम्रो हुन्छ भनेर भनिरहेको छु।
ए डाक्टरले चाहिँ अहिलेको किडनीले चाहिँ निको हुने सम्भावना चाहिँ छैन, कि त ट्रान्सप्लान्ट गर्नु पर्यो, नयाँ राख्नु पर्यो, हाल्नु पर्यो होइन?
कामै गरे छैन, छैन, सम्भावना छैन, कि त ट्रान्सफर नयाँ राख्नु पर्यो।
अहिले चाहिँ यो Chitwan medical college limited यहाँ चाहिँ डायलिसिस गरिरहेछ होइन, यहाँ उपचार गरिरहेछ होइन?
त्यही Chitwan medical कलेजमा, चितवन मेडिकल कलेजमा डायलिसिस हुँदैछ, हप्तामा 2 चोटि हो, सम्भव छैन म गाउँमा बसेर।
ए अब हप्तामा दुईचोटि डायलिसिस गर्ने भनेपछि त अब यहाँ गाउँमा बसेर घरमा बसेर त सम्भव छैन। अहिले चितवनमा तिमीलाई हस्पिटल औरदौर गर्दाखेरि साथी को छ?
साथी म आफै हिँड्थ्यो, सुरु सुरुमा त म यति हिँड्न सक्दा त म आफै हिँडिरहेको थियो, बाबामा यता भाइहरू यता, म आफै हिँडिरहन्थेँ। पछि नसकेपछि चाहिँ भाइलाई बोलाएर भाइ बस्ने, अहिले चाहिँ भाइ हो, सधैँ भाइ मसँगै बस्ने,
ए अहिले चाहिँ भाइ छ चितवनमा? भाइले हेर्ने स्याहार गर्ने।
भाइले खाना बनाइदिने, लुगा धोइदिने, हस्पिटल लाने ल्याउने सबै त्यसले।
जस्तै तिम्रो जस्तै आज डायलिसिस गऱ्यो भने डायलिसिस गरिसकेपछि अलिक छुट्टै फ्रेस हुन्छ जिउमा?
हल्का त्यो चाहिँ डायलिसिसबाट त्यो मेसिनबाट झरेपछि चाहिँ कस्तो हुन्छ भने हल्का त्यो हलुका शरीर अलि हलुका जस्तो, बरु रिङ्गाटो लाग्न चाहिँ नछोड्ने।
अँ अँ
फेरि त्यो गरेपछि त यस्तो ढल्लै यस्तो यस्तो त्यो सबै घुम्छ कि, यस्तो रिङ्गाछ, त्यो कमजोरीले पनि होला, कमजोरीले पनि होला, अलि पहिला भन्छ हल्का चाहिँ हुन्छ।
ए अँ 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 जस्तै डायलिसिस गरेपछि जे होस् अलिक पहिलाभन्दा हल्का हुन्छ। अनि जो डायलिसिस गरिसकेपछि अब फेरि अर्को 3 दिनपछि डायलिसिस गर्नुपर्ने हुन्छ नि होइन?
3 दिनपछि फेरि
1 दिन 2 दिन 3 दिन बढ्दै गएपछि फेरि अलिक गह्रौँ शरीर हुँदै जान्छ।
गरी गरुङ्गो हुने। त्यो डायलिसिस गर्ने बेलामा त अब टाइम आएपछि त गरुङ्गो हुने के, गरुङ्गो हुने, झमझम झमझम बनाउने, कस्तो रिङ्गाटो लाग्ने जस्तो हुने, झम्म झम्म बनाउने। अनि अलिकति पानी खायो भने, हल्का 2-3 घुटु पानी खायो भने सबै खुट्टामा झमझम झमझम झम गरेर जाँदै पानी खानै नहुने, पानी खानै नहुने।
ए अहिले त पानी खानै हुन्न नि होइन?
दबाई नि चपाएर निल भन्छ, सकिन्न चपाएर निल्ने, अनि पानीसँग खानै पर्यो। यति पानी खाने, झमझम सबै शरीरमा झमझम खाने गर्ने। अब पिसाबै निस्किन्न, दिसा मात्रै।
त्यहाँ डायलिसिस गर्दाखेरि यस्तोमा हो कि केमा उ गर्छ नि होइन?
डायलिसिस यस्तो भयो। डायलिसिस मेरो यहाँबाट सुरु भएन, अस्ति भर्खर बना हो। यो चाहिँ त्यति सुक्न त सुकिरहेको छु।
ए अहिले भर्खर 2 महिना भयो होइन?
यो दुई हप्ता भयो यो बनाएको, 2 हप्ता भयो सुक्या।
ए 2 हप्ता भयो। ए यहाँ रहेछ एउटा, एउटा यहाँ रहेछ।
एउटा यहाँ यो बिग्रियो, यो रगत जमेर बिग्रियो। मेरो रगत पासै नहुने कि, किनभने रगतै फिल्टर गर्दा नि अलिक गाह्रो हुने नहुने भने यो रगत जम्यो, जमेर यो कामै गरेन, फेरि यो बनाएको।
ए
यो फिस्टुला यहाँको बिग्रेर फेरि यहाँ बना।
ए घाँटीमा के छ नानी तिमीले त्यो बाँधिराखेको छ नि?
यो चाहिँ यो अहिले चाहिँ यहाँबाट डायलिसिस घाँटीबाट दिन्छ।
ए फेरि घाँटीबाट?
यो सुरुबाटै घाँटीबाट हो, बल्ल कता यो फेरि के हुन्छ भने यता धुलो हुन्छ नि त, धुलोबाट फेरि सबै जोगिनको लागि मैले यस्तो गरेँ हो।
ए सुरुबाटै घाँटीबाट हो? जोगिनको लागि। ए
अहिले चाहिँ यो घाँटीबाटै गर्ने हो डायलिसिस।
ए ए ए ल ल राख राख।
यो दुई हप्ता भयो, यसलाई 6 हप्ता सेट हुनुपर्छ अरे। यो भर्खर 2 हप्ता भयो बनाएको। अनि
ल ल ल बाँध नानी बाँध, लगाऊ लगाऊ, त्यो पछाडि लगाऊ घाँटीमा।
यो चाहिँ यहाँबाट गर्ने हो सधैँ।
रुमाल छ।
पाक्यो भने धुलोले फेरि इन्फेक्सन हुन्छ भनेर।
यो बल तिमीले समाएर यसो यसो गरिरहेको छ नि, यसको के भन्छ डाक्टरले एक्सर्साइज गर्नको लागि?
यो चाहिँ एक्सर्साइज, यो एक्सर्साइज यो फिस्टोला भनौँ न, यो मेसिन अब फिस्टोला यो सबै नसा निस्किनुपर्छ।
यो
यो नसा निस्किन भने गाह्रो हुन्छ।
त्यो एक्सर्साइज गऱ्यो भने चाहिँ यस्तो गरिराख्यो भने चाहिँ नसा निस्किन।
नसा यो सधैँ यस्तै हो। यो अब यहाँ सुई नसा भेट्दैन, यो यसो चलाइरहनुपर्छ। चलाइरहेपछि यस्तो नसा निस्किन्छ, नसाबाट बल्ल नसा भेटेन भने फेरि भेटेन भने यताबाट चिरेर फेरि यही बनाउनु पर्छ, फिस्टोला बनाउनु पर्छ।
हजुर हजुर।
नसा भेटेन भने गाह्रो छ, त्यही भएर यस्तो यस्तो गर्ने।
मामा खै एकचोटि यो हस्पिटलको दर्शक, यहाँ चाहिँ नानीको हस्पिटलको रिपोर्टहरू छ, के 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 छ। अब यो हामीले बुझ्ने कुरा भएन, यति धेरै कागजहरू छ, बिलिङ गरेको कागजहरू छ,
यो एक्सरे
यो पनि यही होला। यिनीहरू सबै हस्पिटलको। यो चाहिँ हाम्रो व्यास नगरपालिका वार्ड नम्बर 14 को चन्दा सहयोग सम्बन्धमा सिफारिस रहेछ। प्रस्तुत विषयमा तनहुँ जिल्ला व्यास नगरपालिका वार्ड नम्बर 14 हर्कपुर टोल बस्ने याम प्रसाद आले मगरको छोरी 33 की थान कुमारी थापा विगत लामो समयदेखि मृगौलामा समस्या आई नियमित उपचार गर्दै आएकोमा घरको आर्थिक अवस्था कमजोर तथा विपन्न वर्गको परिवार भएको हुँदा निज थान कुमारी थापाको थप उपचारका लागि टोल विकास संस्थाबाट आर्थिक सहयोग रकम सङ्कलन गरी सहयोग गरिदिन हुन अनुरोध गरिन्छ भनेर चाहिँ वडाबाट एउटा सिफारिस हाम्रो वडा अध्यक्ष काजीमान श्रेष्ठज्यूको सही र वडा छाप छ। दर्शकवृन्द मामा, जस्तै यो चाहिँ अहिले चाहिँ सरकारले मृगौला पीडितहरूको लागि गाह्रो नहोस् भनेर कतै सितैमा डायलिसिस गर्नेहरू होइन, महिनाभरि के के पाउने के के नियम बनाएको छ, त्यो पुरै जानकारी त मलाई थाहा छैन, त्यसको केही प्रोसेस गर्दै हुनुहुन्छ?
हजुर खोइ त्यो त अब मिलाउँदैछ के भन्छ, त्यो अहिलेसम्म चाहिँ भएन फेरि है। त्यो चाहिँ भनौँ न एउटा आशामा छु मिल्ने प्रक्रिया।
त्यस कागजपत्र चाहिँ बनाइसक्नु भएको छ,
हजुर
प्रोसेसमा।
प्रोसेसमा हुनुहुन्छ?
हजुर बनाउँदैछ त अहिलेसम्म झट्टै चाहिँ मिल्या छैन, मिल्ने उमा छ
ए मिल्ने उसमा चाहिँ जे
हुन्छ।
खाता छ कि छैन नानी? ब्याङ्क खाता तिम्रो छ कि कसको छ कि कसको दिने खाता भिडियोमा पैसा सहयोग गर्न चाहने साथीहरूले चाहिँ
ब्याङ्क खाता मेरो नि छ, भाइको नि खाता, ब्याङ्क खाता मेरो नि छ, मेरो आफ्नै छ।
भाइकोमा हाले हुन्छ हो? कसको कसको राखिदिउँ मामा?
कसको राख्दा ठिक होला, नानीको कि?
हुन्छ, छोराको या छोरीको राख्नु, दिदीभाइको जुनमा राखेको पनि हुन्छ।
नानीको खातामा गऱ्यो भने र
हुन्छ।
नानीको
त्यस्तै गऱ्यो
छ नानी यहाँ?
खातामा गरेर
खाता नम्बरले चेककोले।
चेकबुक छ केही?
छ।
खै ल्याउ त।
अनि यसो भनेको के भन्छ, अनि मिल्यो भने मेरो डिएनए हुन्छ होला, मेरो राम्रो छ भने भनिरहेको क्या म।
ए
त्यो त चेक गर्नुपर्छ।
त्यो चेक गरेर भयो भने
के अरे के अरे एकदमै माइजूले यो कुरा उठाउनु भयो। अब के गरी मृगौला प्रत्यारोपण गर्ने सहयोग सङ्कलन रकम उठ्यो भने चाहिँ अब कसले दिने त मृगौला नानीको लागि? दुइटै मृगौला फेल भइसकेपछि एउटा न एउटा मृगौला त चाहिन्छ नानीको लागि। ट्रान्सप्लान्ट गर्नको लागि चाहिँ यहाँ माइजूले म तयार छु भन्नुभएको रहेछ। कसको मिल्ने नमिल्ने भन्ने कुरा त डाक्टरले छुट्टै चेक गर्छ, तर यहाँ माइजू चाहिँ तयार हुनुहुँदो रहेछ। तपाईँले अथवा बाबाले आमाले आफ्नो नाता हात नाता पर्नेले चाहिँ दिन पाउँछ होइन?
हजुर हजुर
तपाईँले दिन चाहनुहुन्छ छोरीको लागि म एउटा मृगौला दिन्छु भनेर मनमा छ भने
हजुर त्यसो भनेको त नि भान्जा मिल्यो भने दिउँ छ्या एउटा भनेको क्या छोरीलाई
त्यसको लागि केही रकम हुन्छ। मान्छे एउटै मृगौलाले नि थुप्रै वर्ष बाँच्छ के है।
अब गर्छ भान्जा। अब छोरी राम्रो भएपछि म झन् जिन्दगी कति छ र हो, छोरीको लागि राम्रो गरौँ भन्ने मेरो मनमा
फर्स्ट काम लागेको चाहिँ नाकुमुरो मोरो काटेर लेखेको
हजुर, हो हो
सोचै छ क्या।
दिन्छ सोच मात्र
हो,
त्यस्तोमा अनि गरौँ भनेको क्या, मिल्यो भने अब चेक गर्नु जानु पर्यो, अनि मिल्यो भने त भइहाल्यो।
हो हो, हो हो हो,
मेरो राम्रो छ भने है, अब के गर्ने, अब भित्र त कसले पनि देख्नु भएन भर्खर मेरो मनमा चाहिँ त्यस्तो सोच छ कि।
हो हो हो,
अनि हजुर
बुझेँ माइजू। ठिक छ। के अरे खुसी पनि लाग्यो, नत्र त कतिपय ठाउँमा पैसा चाहिँ के अरे अलिअलि उठ्ने, तर अब मृगौला दिने मान्छे नि भेट्दैन नि त,
हजुर
हो।
हजुर
आफन्तहरूले नि मृगौला।
हाम्रो चाहिँ आमाले दिन्छु भनेर, आमाले दिन्छु जति यस्तो रकमहरू भयो भने चाहिँ आमाले दिन्छु भनिरहेको छु।
अब रकम मिल्नु पर्यो, पुग्नु पर्यो भने त भन्छ।
हो हो हो। के भनेको छ नानी डाक्टरले? के अरे मृगौला प्रत्यारोपण गर्नु पऱ्यो भने यति खर्च लाग्न सक्छ भनेर केही कति जति भनेको छ?
डक्टरले भने 7-8 लाख जम्मा गर्यो भने चाहिँ हुन्छ भनेर।
ए त्यो चाहिँ अब 7-8 लाख चाहिँ त्यतिखेर मात्रै चाहिने, जस्तै तिमीलाई जुन प्रत्यारोपण गर्ने दिनमा जुन डाक्टरहरूले अपरेसन गर्छ नि त्यतिखेर मात्रै चाहिने।
हजुर मलाई नगर्नु हजुर चाहिने
खर्च त त्योभन्दा पछि पनि लाग्छ, त्योभन्दा अगाडि पनि लाग्छ होइन?
हुन्छ, लाग्छ लाग्छ भने डक्टरले भने कि अब दिने मान्छे तयारी रहेछ, दिने मान्छे भएपछि चाहिँ 7-8 लाख जम्मा गर्नु, त्यो अरू यताउता हामी हेर्दै गरौँला, हेरिदिन्छु, हेरफेरमा हेरिदिन्छु, हामी सक्दो सहयोग हेरिदिन्छु।
त्यही भएर अब ए
अब आधी उमेर त आधी उमेर नि होइन भन्दा उमेर छ, अझै केही गरेर खान्छु गर्छु भन्ने उमेर छ।
त्यही त नि। हो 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 हो
अनि सिधै राम्रो हुन्छ। एउटा हाल्न मान्छे दिएपछि पाएपछि चाहिँ तिम्रो फेरि पुनर्जीवन फेरि राम्रो हुन्छ, पहिलाको जस्तोको तस्तै हुन्छ।
हो हो हो।
सक्दो चाँडै छिटो चाँडै चाहिँ त्यो चाहिँ उ गर्नु भन्दा डक्टरले।
ए माइजू हजुर कति वर्ष पुग्नुभयो?
कति वर्ष पुग्यो म?
25 साले हो कि कति वर्ष?
28 26 साले हो कि हो
25 साले हो?
25 साल हो, 25।
25।
25 साले
ए अहिले 56 वर्ष भएछ।
भने 56 भयो।
56 हो।
56 वर्ष।
मामा हजुर नि?
मेरो उमेर मेरो त 59 भयो हजुर।
हजुर 59 वर्ष भयो। उता भेनाजु?
मामा हो, नानीको मामा हो, मामा भाइ, चाहिँ भाइ।
ए नानीको मामा हो? ए माइजूको भाइ हो? ए ल दर्शकवृन्द, एकदमै नानीको लागि आर्थिक सहयोगको खाँचो छ। नानीकै मम्मी अहिले 56 वर्ष हुनुभएको रहेछ। उहाँले नै म मेरो मृगौला छोरीको लागि दिन तयार छु एउटा भनेर चाहिँ भन्नुभएको छ भिडियोमा नै। त्यस कारणले एकदमै नानीको उपचारको लागि अहिले डायलिसिस गर्नको लागि पनि दैनिक रूपमा हप्तामा दुईचोटि हस्पिटल आउने जाने, त्यसपछि औषधि खाने अनि हेरचाह गर्नको लागि अहिले आर्थिक समस्या भएको कारणले सहयोगको लागि आएको थिएँ। त्यो सँगसँगै अब मृगौला प्रत्यारोपण पनि गर्न सके एकदमै राम्रो हुने थियो, सकेसम्म चाँडो। त्यस कारणले एकदमै सहयोगको भिडियो लिएर आएको छु। हजुरहरूले आफूहरूले जति सक्नुहुन्छ नानीको खाता दिनेछु म दर्शकवृन्द, तपाईँहरूले सहयोग गरिदिनु होला। धेरै थोरै तपाईँहरूले जति सक्नुहुन्छ। तपाईँहरूले सहयोग गरिसकेपछि मेरो फेसबुक भुवन सिंह थापा भन्ने छ, त्यसमा मलाई तपाईँहरूले सहयोग गरेको फोनपेबाट भए पनि अथवा ब्याङ्कमा डिपोजिट गरेको जेसुकै भए पनि डिपोजिट स्लिप अथवा पेमेन्ट गरेको मलाई स्लिप पठाइदिनु होला। म मेरो फेसबुकबाट पनि उहाँले यति सहयोग गरिदिनु भयो भनेर तपाईँहरूको फोटोसहित सार्वजनिक गर्नेछु र पछि फेरि कति रकम उठ्यो भनेर जानकारीको भिडियो पनि लिएर आउनेछु। त्यतिखेर तपाईँहरूको नाम वाचन गर्नेछु दर्शकबिन, नाम ठेगाना कुन देशबाट कसले कसरी सहयोग गर्नुभयो त्यो म जानकारी गराउने नै छु। हाम्रो मामा चाहिँ यही हर्कपुर गाउँको सोरठी नचरी नचाउँदाखेरि मादलेको गुरुबा हुनुहुन्थ्यो। मेरो भिडियोमा धेरैचोटि देख्नु भएको छ मामालाई, तपाईँहरूले मादल बजाउनु भएको अथवा करा नचाउँदाखेरि गीत निकाल्नु भएको, गरौँ नचाउनु भएको। मामाजीबाट चाहिँ तपाईँहरूले धेरै भिडियो हेर्नुभयो होला, रमाइलोको भिडियो। आज यसपालि मामा चाहिँ रमाइलोको विषय छोडेर आफ्नो नानी छोरीको लागि सहयोगको भिडियो लिएर आउनु भएको छ। मामा अन्तमा के भन्नुहुन्छ?
अब त के छ र, अब छोरीको विषयमा हो के अरे है।
हजुर,
अनि मैले अघि नै भनिसकेँ, अनि मेरो तर्फबाट त्यति हो। अब सहयोग अनि जम्मै स्त्री मित्रबाट अनि भनौँ न एउटा मिडियाबाट पनि तपाईँलाई आज दुःख दिनुभयो, अनि त्यहाँबाट पनि केही सहयोग मिलोस् भन्ने मेरो अनुरोध गर्दछु।
होइन त्यो त केही छैन। हजुर हजुर हजुर।
नमस्ते, मेरो छोरीको लागि मृगौला दिने मेरो तयारी छ, अलिअलि सहयोग गरिदिन्छु कि हजुरहरूले भनेर म अनुरोध गर्दैछु।
सबैजनालाई नमस्कार। दर्शक बिने हेर्नु, मेरो आमाले मेरो लागि आमाले मलाई एउटा मृगौला दिन्छु भनिरह। मलाई यति बेला मलाई सबै दर्शकवृन्दहरू मलाई यतिखेर सहयोगको अति खाँचो छ। अनि आमाले दिन्छु भनिरहेको थिएँ। सबैले सक्दो सहयोग गरिदिनु होला, लाइक सेयर कमेन्ट सबैले। आज अझै म आमाले एउटा मृगौला दिएपछि म अझै बाँच्न चाहन्छु। मलाई बाँच्ने पनि मलाई अवसर, म आधी भर्खरमा 33 वर्षको छु, अझै बाँच्न म कति हौसला छु। आमाले एउटा मृगौला दिन्छु भनेपछि बाँच्नको लागि मलाई हौसला छु, बाँच्छु भनिरहेको छु मेरो मनमा। अहिले मैले दुइटै मृगौला मेरो कामै गरेको छैन। आमाको हालेपछि त मलाई फेरि पूर्ण जीवन सुरु हुन्छ। मलाई बाँच्ने यस्तो बाँच्ने मन छ, मलाई सक्दो सहयोग गरिदिनु होला प्लिज, त्यही भन्न चाहन्छु। नराम्रो कमेन्ट नगरिदिनु होला।
नानी भर्खर 33 वर्षको पुगेको छिन्, अझै पनि आधीभन्दा नि धेरै जीवन बाँकी नै छ। तर यो अवस्थामा पनि नानीको दुइटै मृगौला फेल भएको कारणले अहिलेको अवस्था यस्तो छ। तपाईँहरूले देखिसक्नु भएको छ, उसको अनुहार हातखुट्टाहरू सुन्निएको छ। 1 वर्ष भइसकेको रहेछ, डायलिसिस गर्न थालेको 2 महिना हुन थाल्यो। दर्शकबिन, पहिला यही गाउँमा नाचगान गरेर हाँसी खुसी बिताएको मानिसहरू अहिले यसरी एकाएक यस्तो अवस्थामा देख्दाखेरि, यस्तो किसिमको भिडियो लिएर आउनु पर्दाखेरि म आफैलाई पनि निकै दुःख लागेको छ। दर्शकबिन, कृपया नानीको मम्मीले चाहिँ नानीको लागि चाहिँ आफ्नो मृगौला दिन तयार हुनुहुँदो रहेछ। त्यस कारणले फेरि एकचोटि तपाईँहरू सबैजनालाई सहयोगको अपेक्षा गर्दै नानीको खातामा आफूले सकेको सहयोग रकम आर्थिक सहयोग गरिदिनु हुन अनुरोध गर्दछु भन्दै म तपाईँहरूकै भुवन सिंह थापा मगर बिदा हुन चाहन्छु। फेरि यसै सम्बन्धी भिडियो पछि कति रकम उठ्दैछ अथवा के के हुँदैछ, कतिजनाले के के कहाँ कहाँबाट कसरी सहयोग गरिराख्नु भएको छ, त्यसको भिडियो फेरि अपडेट जानकारी गराउन फेरि पछि आउने नै छु। दर्शकबिन, अहिले चाहिँ हजुरहरूको सानो सहयोगको खाँचो छ नानीलाई गरिदिनु होला भन्दै म आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। दर्शकबिन, नमस्ते।